मजाले पसिना आइहाल्छ। दैनिक पसिना निकाल्नुपर्छ, श्रमको पसिना। यो गर्मीमा त त्यसै पनि दिउँसो पसिना आउँछ, त्यस्तो पसिना होइन, शरीर चलाएर पसिना। शरीर चलाउने ठाउँ छैन, श्रम गर्ने ठाउँ छैन, यौगिक जगिङद्वारा पसिना, योगद्वारा पसिना, मर्निङ वाक गरेर पनि पसिना। त्यो मर्निङ वाक गरिसकेपछि तताउने काम हुन्छ, तन्काउने अभ्यास पनि गर्नुपर्छ। त्यो तन्काउने अभ्यास 5 मिनट। अब तन्काउने अभ्यासलाई सूर्य नमस्कार भनिन्छ। डिएसपी साहबलाई मैले मञ्चतिर बोलाएँ। सूर्य नमस्कार, हात नमस्कार मुद्रामा 1। यहाँहरू जे ओछ्यान राखिराख्नु भएको छ त्यसको अग्रभागमा उभिदिनुहोस्। श्रीमान अलि अगाडि, सिडो साहब, मेयर साहब पनि अझ अगाडि उभिदिनुहोस्। सूर्य नमस्कार 1, एक नम्बरमा नमस्कार याद गर्दै जानु होला, यो त पुरै याद गर्ने। सूर्य नमस्कार आज पुरा याद गर्ने। 1, 2, श्वास लिँदै पछाडि, यति त याद भयो, 1 र 2 याद भयो, आहा कस्तो राम्रो देखियो। 3, श्वास छोड्दै अगाडि, ढाड दुख्नेले मलाई हेर्नुहोस्, यति गर्नुहोस्। ढाड कम्मरमा जसलाई धेरै समस्या छ यो हातलाई घुँडासम्म मात्र लानुहोस्, टाउकोलाई नझुकाउनुहोस्, टाउकोलाई सिधै राख्नुहोस्, यति मात्रै गर्नुहोस्। ढाड कम्मर दुख्ने। 3टा याद भयो सबलाई? हजुर उठ्दिउँ त। अब हजुरहरूले गर्नुहोस् त। 1 नमस्कार, याद भयो नि? नमस्कार 1, 2 पछाडि, 3 अगाडि, ल 3टा याद भयो। अब 4 नम्बर हेर्नुहोस्। दाहिने गोडा जहाँ छ त्यहीँ छोडिदिनुहोस्, देब्रे गोडा पछाडि, दाहिने गोडा जहाँ छ त्यहीँ हेर्नुहोस्। दुईटा हत्केलाको बिचमा सकेसम्म पैँतालालाई राखिदिनुहोस्। मेयर साहबको अझै अलिकति पैँताला थोरै अगाडि, थोरै अगाडि, सिडो साहबको नि अलिकति अगाडि पैँताला, घुँडा सकेसम्म अगाडि ल्याइदिनुहोस्। यो घुँडालाई सकेसम्म अगाडि, अगाडि घुँडालाई। अब जिउ सकेसम्म सिधा सिधा सकेसम्म। 4 नम्बर यहाँ असर परोस्। 5, शरीरलाई पर्वत जस्तो बनाइदिनुहोस्, पछाडि नलगेर पुरा टेक्नुहोस्, जोड्नुहोस् गोडा, गोडा जोड्नुहोस्, औँला टेकियोस्, कुर्कुच्चा पनि टेकियोस्। नाभिलाई हेर्नुहोस्, नाभिलाई हेर्नुहोस् यसरी। बस 5 नम्बरसम्म याद भयो। उठ्नुहोस् सबजना एकचोटि फेरि उठ्नुहोस्। हजुरहरूले गर्नुहोस् पहिला। याद भयो 5वटा? 1 नमस्कार, 2 श्वास लिँदै पछाडि, कस्तो राम्रो। 3 श्वास छोड्दै अगाडि, ढाड दुख्नेले थोरै मात्र झुक्ने। 4 दायाँ गोडा अगाडि, बायाँ पछाडि। अश्व सञ्चालन, अश्व भनेको घोडा, घोडा एकदम लिखुरे लिखुरे पातलो भए पनि ठुलो ठुलो भारी बोक्न सक्छ, लामो समय भारी बोक्न सक्छ। मेरुदण्ड एकदम बलियो हुन्छ, यसले पनि मेरुदण्डलाई बलियो बनाइदिन्छ, मेरुदण्डलाई शक्तिशाली बनाइदिन्छ। 5 यहाँहरूले गर्नुहोस् पहिला। पर्वत, राम्रो। अब 6 नम्बर पहिला हेर्नुहोस् है, घुँडा मात्रै टेकिदिनुहोस् त, घुँडा मात्रै टेकिदिनुहोस्। यति गर्नुहोस् त सबले, यति घुँडा टेक्नुभयो। अब कुइनो अलिकति खुम्चाउनुहोस् त, कुइनो खुम्चाउनुहोस् अलिकति, दुइटै हत्केलाको बिचमा छातीलाई लगेर राखिदिनुहोस्, दुइटै हत्केलाको बिचमा छाती लगेर राखिदिनुहोस्। दण्डवत, साष्टाङ्ग दण्डवत। 6 नम्बर, घुँडा टेक्ने, छाती पनि टेक्ने। अब 7 नम्बर, छाती अगाडि ठेल्दै माथि जानुहोस्, छाती अगाडि ठेल्दै, कमर तल, भुजङ्ग, कोब्रा। 7 नम्बरसम्म याद भयो। उठ्नुहोस् सबजना। 1, हजुरहरूले पहिला गर्ने है। 2, 3, 4, अश्व सञ्चालन, दाहिने अगाडि, दाहिने गोडा अगाडि 4 नम्बरमा। 5 पर्वत, 6 घुँडा छाती टेक्ने, दण्डवत, साष्टाङ्ग दण्डवत। 7 भुजङ्ग। ढाड कम्मरका रोगीलाई खुब फाइदा गर्छ यसले। अब दुखोस् त ढाड कसरी दुख्दो रहेछ। 7 8। अब 5 नम्बर जस्तै पर्वत। अब दोहोरिन्छ, पहिलेको जस्तै दोहोरिन्छ। शरीरलाई पर्वत जस्तो बनाउनुहोस् 8मा। अब म सम्झाउँछु मात्रै, यहाँहरूले सम्झिनुहोस् है। 4 नम्बर एकचोटि सम्झिनुहोस्। 4 नम्बरमा दाहिने गोडा अगाडि थियो, अब देब्रे गोडा अगाडि ल्याउनुहोस्। 9 नम्बरमा दुईटै हत्केलाको बिचमा ल्याउने प्रयत्न गर्नुहोस्। दुईटै हत्केलाको बिचमा पैँताला, पैँताला अगाडि, पैँताला, पैँताला, सिधो साथ पैँताला अगाडि ल्याइदिनु, घुँडालाई उठाइदिनु। हो, कम्मर जति सक्दो तल, शरीरलाई सकेसम्म सिधा। 9 नम्बर हो। अब 10 नम्बर सम्झिनुहोस् है, पहिला 3 नम्बर सम्झिनुहोस् त। 3 नम्बरमा अगाडि झुकेका थियौँ नि, दुइटै गोडा अगाडि ल्याउनुहोस्। अगाडिको गोडा जहाँ छ त्यहीँ ल्याउनुहोस्। ढाड दुख्नेहरू टुक्रुक्क बसिराख्नुहोस्, अरूले झुक्नुहोस्। यो हो 10 नम्बर। 11 नम्बरमा 2 नम्बर सम्झिनुहोस्, 2 नम्बर पछाडि। 12 नम्बरमा पहिलो नम्बर सम्झिनुहोस्, 1 नम्बर। नमस्कार। अब नमस्कार गर्दा कसो गर्ने हेर्नुहोस्, पछाडि छ। 11 नम्बर गर्नुहोस् त सबले, सिधा आउनुहोस्। अब हात माथि नै सिधा आउनुहोस्, माथि नमस्कार गर्नुहोस्। कुइनो पनि जोड्नुहोस्, कुइनो पनि जोड्नुहोस् यसरी। अब ल्याउनुहोस् अगाडि, नमस्कार। याद भयो होइन 12वटै अभ्यास याद भयो? फेरि गरौँ त। 1 2 3 4 5 6 दण्डवत, 7 8 9 कमर तल, 10 11 12 माथिबाटै नमस्कार गर्दै। याद भयो? 5 मिनट यो अभ्यास गर्ने, 5 मिनट तताउने योगिक जगिङ, 5 मिनट तन्काउने सूर्य नमस्कार। 10 मिनट मात्रै समय भयो भने 10 मिनट त जस्तो गरे पनि समय निकाल्न सकिन्छ। त्यसैले अति व्यस्तहरूले पनि 10 मिनट यति चाहिँ गर्नु होला, धेरै सकिएन भने पनि अहिले सुरुवात गर्नुहोस् यति भए पनि। फेरि एक राउन्ड, 1 2 3 4 5 6 7 8 9, 9मा देब्रे गोडा, देब्रे गोडा 9मा, 10 11 12 माथि नै नमस्कार गर्दै 1, फेरि नमस्कार एकमा, 2 3 4, श्वास भर्दै। जब शरीर तन्किन्छ, पछाडि तन्किने खालको अवस्था हुन्छ, श्वासलाई भर्ने। जब शरीर खुम्चिने अवस्था हुन्छ, श्वासलाई छोड्ने। 5, श्वास छोड्ने। 6, सामान्य अवस्था श्वासको, घुँडा र छाती टेक्ने। 7, श्वास भर्दै। 8, श्वास छोड्दै। 9, श्वास भर्दै बायाँ गोडा अगाडि। 10, श्वास छोड्दै। 11, श्वास भर्दै। 12, श्वास छोड्दै। सानो। अब त पुरा याद भयो। 2-3 राउन्ड अलिक छिटो छिटो गरौँ। 1 2 3 4 5 6, एक्टिङ गरिराख्नु। 7 8